मेरो छोरोको बारेमा मेरो छोरालाई त्यो हुन्छ नि कतिपय कुराहरू त्यो भनिराख्नु पर्ने रहेछ उहाँहरूले चाहिँ। मेरो छोराको बारेमा खेदो खनेर केही पनि हुँदैन। त्यो चाहिँ जे गरे पनि जस्तो गरे भने पनि मेरो छोराले गरेको मेहनत, मेरो छोराको आफ्नो पढ्ने क्षमता मेरो छोरामा छँदैछ। त्यसमा उहाँहरूले मलाई नराम्रो भने पनि भनुन्, केही फरक पर्दैन मलाई। तर मेरो छोराको अगाडि बढ्ने रफ्तार, उसले आफूले गर्ने कर्म अनुसार जहिले अगाडि बढिरहन्छ। जहिले मेरो छोराले हजुरले जति जे भने पनि आफ्नो रफ्तार बढाइरहन्छ। उसको आफ्नो भाग्यले खाने कुरा, आफ्नो कर्मले खाने कुरा हो। यसमा हजुरले डाहा गरेर कसैले केही गरेर केही पनि हुँदैन हजुर। हामीलाई मात्रै त्यस्तो नभन्छौ, हामीले चाहिँ केही पनि गर्दैनौँ त्यस्तो, हजुरलाई कुनै अप्ठ्यारो पनि पारेको छैनौँ। बस्दा हुन्छ, त्यो हजुरहरूको आफ्नो खुबी हो। मलाई यहाँ आएर त्यो क्वेसन गर्नुभन्दा हजुर आफै बस्छ न लाइभमा है। हजुरले अफलाइन जानुहोस् भने जानुपर्ने रहेछ, आउनुहोस् भन्ने हजुरको त्यो आदेश अनुसार आउनुहोस् भनेर जाने, आ भनेर आउने होइन नि त हजुर। म हजुरहरूको पनि सबै सन्तान बस्दा पनि म रिसाउँदिनँ नि, त्यो त हजुरमा हुनु पऱ्यो नि त। मेरो छोरा बुहारी जो बस्दा पनि के भयो र, त्यो हजुरहरूको शाखा सन्तान जो बस्दा त्यो आफ्नो घर परिवार जस्तो छ, त्यस्तो अरूको घर परिवार दाज्नुहुन्छ होला। तर मलाई फरक पर्दैन उहाँहरूले जे भने पनि। मेरो आफ्नो फ्यामिली के हो, मेरो छोरा के हो मैले बुझ्ने हो, मेरो छोराले मेरो आमा के हो, मेरो आमा छोराले एक आपसमा आमा छोरालाई बुझे पुग्यो। अरूले हामीलाई जे भने पनि हामीलाई केही पनि फरक पर्दैन यहाँनिर। हजुरहरू जे सुकै भन्छौ, जस्तो सुकै भन्छ, हामीलाई फरकै पर्दैन केही पनि। त्यो हुँदै हुँदैन नि, किनभने हाम्रो आमा छोरा बिच आफ्नो फोटो हाल्ने काम आफ्नो छ, आफ्नो काम गरिरहेछौँ। भिडियो फोटोहरू जति पनि छन्, आज पनि खिचेको छ, त्यसमा त्यो शङ्कै नगरे हुन्छ हजुरले। केही भिडियो फोटो हाले राम्रो, भिडियो फोटो नहाले नराम्रो भन्ने हुँदै हुँदैन आफ्नो छोरा र आमा बिचको। अब हजुरहरूले सोच्ने हजुरहरूको कुरा हो, बाँकी कुरा चाहिँ आफ्नो आमा छोराको डेली भिडियो हालिराख्नुपर्छ भन्ने छैन। त्यो त हजुरहरूलाई पनि थाहा होला। हामी घरमा कतिचोटि घरभित्रै हुन्छु, बाहिर गयो कि क्लिक गरिहाल्छौँ अनि भिडियो अपलोड गरिहाल्छौँ, कसैले पनि त्यो हाल्दैनौँ। अब मलाई भन्नु स्वाभाविकै होला, तर त्यो चाहिँ हुँदैन। घरमै हो, घरमै हामी घरको मान्छे सबै कुरा घरकै मान्छेलाई प्रायोरिटी दियो भने बाहिर हामीले के बाहिर हिँड्दाखेरि क्लिक गरेको कहाँ राख्ने त ल भन्छ नि हो क्विन बहिनी, त्यो पनि हो। अनि त्यसै त मलाई आइरहेछ त कमेन्ट देख्छेन के अरे यस्तो हुनलाई यस्तो गरेको होइन भन्छ त, केही पनि फरक, किनभने मेरो छोरोको फोटो नहालेर आमा हो नि त, आमाको छोराले छोराको आमाले नहालेर कसको हाल्छन् होला। अनि त्यसमा अनि त्यसपछि त्यो के अरे एउटा दुइटा कमेन्ट देखेको थिएँ, कुरामा कुरा निस्किहाल्यो। अनि मिसेस नेपालमा जान लाएर रहेछ, अनि छोराको नामले आफ्नो छोरा त्यस्तो ठाउँमा पुगेको छ, त्यो आमालाई जति गर्व अरू कसलाई होला र एउटा कुरा के। मलाई आइरहेको थियो आज एउटा ब्याड कमेन्ट आइरहेको छ, तर त्यो कमेन्टले मलाई ऊर्जा पनि मिल्छ। कम्तीमा मेरो छोरो त उहाँले चिन्छेको रहेछ नि त, घमण्ड गर्ने ठाउँ त भयो नि त आमामा। मेरो छोरो है भन्न लायक त मैले बनाएँ नि त मेरो छोरालाई कम्तीमा, उहाँले मलाई भन्नुभन्दा पहिला। आफ्नो छोराको कारणले नचिन्नु नपाउनु पनि कस्तो दुर्भाग्यको कुरा रहेछ। अलिकति मान्छेले राम्रो भएन भने पनि आमालाई नै दोष, नराम्रो भयो भने पनि आमालाई नै दोष, राम्रो भयो भने पनि त्यो आमाले आफ्नो छोराको बारेमा फोटो हाल्दा पनि यस्तो गर्न आएको हो भन्ने कस्तो खालको जमाना आएछ। म त खुसी छु त्यो कुरामा, किनकि एकजनाले भनिसकेको रहेछ, ए के अरे मिसेस नेपालको विषयमा कुरा गरिसकेको थियो उहाँले, मेरो छोरोको कारणले म पपुलारिटी नहुने भएपछि अनि आमा छोरा दुःख सुख सेयर गर्नलाई आइरहेको छु। अनि रह्यो कुरा परिवारको कुरा, अरूको कुरा यसमा गर्दै नगरिस्यो हजुरले होइन। हजुरले गर्न पाइयो, तर त्यो यसरी पालिएको उसरी पालिएको भन्ने कुरा हुँदैन नि हजुर। यो आएन कि बहिनी, त्यो जुन दिन दिएँ आएँ, अर्को चाहिँ अफलाइनमा देखाएँ कि क्विन बहिनी, प्रमिस मलाई आएन कि यो सेटिङमै जान सिकेकै छैन। फेरि म भोलि युट्युब हेर्छु म, अनि फेरि गर्छु नि। बोल्न दिस्यो न हामीलाई न के अरे हाम्रो त पहिलादेखिको पनि हेर्दा हुन्छ नि, उहाँले भन्नुभन्दा पहिला चाहिँ जे भन्दा नि भयो। शुभ साँझ दर्शन प्यारी मामु, दर्शन हजुर सन्चै होइसिन्छ। हजुरको तिज कस्तो भयो हजुर? नगरौँ चाडबाडमा क्विन बहिनी।
त्यो त रक्की बस्दा हजुरहरूको पनि सबै सन्तान बस्दा पनि म रिसाउँदिनँ नि, त्यो त हजुरमा हुनु पर्यो नि त। मेरो छोरा बुहारी जो बस्दा पनि के भयो र, त्यो हजुरहरूको शाखा सन्तान जो बस्दा नि पुग्यो, म त रिसाउँदिनँ, म त खुसी हुन्छु, हो रहेछ बस्या रहेछन् जे भए पनि सुख पुग्यो, म त रिसाउँदिनँ, म त खुसी हुन्छु, हो रहेछ बस्या रहेछन् जे भए पनि सुख सन्चै रहेछन्, सबैजना राम्रै रहेछन् भन्ने कुरा म त हजुरहरूलाई एकदमै प्रशंसा गर्छु नि। हजुरहरूको पनि सबैजना बस्यो भने पनि मैले त केही पनि भन्दिनँ। Thank you Swechha Subedi, thank you thank you. नमस्ते दिदी, नमस्ते नमस्ते। सृष्टि बहिनी, म बानेश्वरमा हो। हाई हाई हाई। हजुरको हेर्ने नजर राम्रो हो नि त, म प्रतिको माया, मलाई दिनुभएको माया, सद्भाव, आदर सबै कुराले गर्दा म राम्रै देखेको हजुरको नजरमा। चौथी त म मन्दिर गएर आएँ त नानु, क्विन बहिनी, म मन्दिर गएर आएको नि। हजुर कसरी यति हुनुभयो दिदी, टिप्स दिनु पर्यो। होइन छैन, यो हजुरको माया हो श्वेता बोरा बहिनी, किनभने हजुरले माया गर्सिन्छ नि त मलाई, अनि त्यही भएर त्यो राम्री भन्ने कस्तो हुन्छ भने, राम्रो भन्ने कुरा हजुरले मलाई राम्रो मान्छे भने म राम्री हुन्छु। हजुरलाई हेर्ने नजर हो कि हजुरको आँखाले मलाई राम्रोसँग हेर्छ भने म राम्री नै हुन्छु। अनि अर्को कुरा, मान्छे जति राम्रो भए पनि मान्छेले त्यो आफ्नो आँखाबाट त्यो नजरमा राख्न सकेन भने मान्छे राम्रो नै देखिन्न, त्यही हो राम्रो नराम्रो भनेको जस्तो लाग्छ बहिनी। तर पनि thank you हजुरले मलाई राम्री देख्नु भएकोमा, अनि हजुरले मलाई हृदयदेखि नै माया गर्सेकोमा धेरै धेरै धन्यवाद। माया छ है, माया सिस गोमा सिस, के छ हजुरको हालखबर, कस्तो भयो तिज? कति राम्रो विचार। चौथीमा सानोमा गाउँमा कम्ता दुःख दिन्थ्यो हो नि, फलेको हुन्थ्यो है गाउँमा यतिखेर त। दर्शन आन्टी, दर्शन दर्शन, सन्चै हुनुहुन्छ? सन्चै छु। हजुरलाई कस्तो छ? सबैजनालाई once again happy Teej. Deepak Paudel हेरेले होइन होइन मोडिटरलाई हो, भोलि म सिकेर आउँछु ल क्विन बहिनी। हो नि, हजुरहरू पनि बस्न सकिन्छ, हामीलाई मात्रै। हेलो हेलो सङ्गीता पौडेल हो नि हजुर, घरमै सृष्टि सिस घरमै। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? खाना खानुभयो? खाएँ बहिनी, सन्चै छु। हजुरलाई कस्तो? हामी लाइक कमेन्ट गरौँला नि। हस्, thank you प्यारी मामु। कस्तो भयो? अब भोलि एक दिन बाँकी भयो तिज है, कस्तो भयो प्यारी मामु तिज? अनि क्विन बहिनी तिजहरू कहाँ मनाइस्यो हजुरले? कुन मन्दिर गइस्यो? केही भन्छेन त कसैले पनि। को को कुन मन्दिर गइस्यो? कस्तो राम्रो Rocky Boston, you are a great person. मेरो भन्नु केही पनि छैन। तपाईँलाई हामीले यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर त्यो हामी सो अफ गर्ने पनि होइनौँ, त्यो हामीलाई मतलब पनि भएन। तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा हो, बोल्न नपाउनु पनि सक्नुहुन्छ, बोल्न पाउनु पनि हुन्छ, केही पनि छैन। त्यो तपाईँको अधिकारको कुरा हो। तपाईँले रिस डाहा गरेर हामी पछाडि हट्ने नबस्ने हुँदैन, झन् धेरै बस्छौँ हामी। खाना खानुभयो हजुर? खाएँ बहिनी, हजुरले खानुभयो? दिजु नमस्ते नमस्ते, सन्चै होइसिन्छ? सन्चै छु सानो, आफूलाई कस्तो छ? सन्चै छु। अनि तिज मनाउन किन नगएको? किन र मैले गएको कुरा हजुरहरूलाई देखाउनु पर्छ र? म गएँ आएँ गइनँ त्यो मेरो म्याटर हो नि हजुर। खाना खाइस्यो दिजु? खाएँ। हाई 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 दिदी, के छ खबर? सबैजनालाई वान्स अगेन ह्याप्पी तिज। अब सकिनै लाग्यो, सबैजनाको राम्रो भयो होला, सबै भव्य भयो होला भन्ने पूर्ण आशामा छु।
हो नि, दुनियाँ कुरा हो नि हजुर। हाई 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 नै सोधे पनि त्यस्तो फरक पर्दैन। म त सजिलै उहाँहरूलाई आनन्द के उहाँहरूलाई चित्तै बुझाउने रिप्लाई दिन्छु, किनकि उहाँहरूले त्यो सोचेको जस्तो आफ्नो घर परिवार जस्तो छ त्यस्तो अरूको घर परिवार दाज्नुहुन्छ होला, तर मलाई फरक पर्दैन उहाँहरूले जे भने पनि। मेरो आफ्नो फ्यामिली के हो, मेरो छोरा के हो मैले बुझ्ने हो, मेरो छोराले मेरो आमा के हो, मेरो आमा छोराले एक आपसमा आमा छोरालाई बुझे पुग्यो, अरूले हामीलाई जे भने पनि हामीलाई केही पनि फरक पर्दैन यहाँनिर। हजुरहरू जे सुकै भन्छौ जस्तो सुकै। सिस आज के गर्नुभयो, मन्दिर जानुभयो होला? आज चाहिँ चतुर्थी थियो नि त, म त विशेष गरी गणेशको भक्त, अनि गणेश चतुर्थी मनाउन गएको थिएँ चाबेल मन्दिर दिन्छु भयो नि। ए मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू उहाँको त्यो ब्याड कमेन्टलाई चाहिँ हजुरहरूले नराम्रो नसोचिदिएछ होला। उहाँहरू भनेको आफ्नो आफ्नो जीवनको भोगाइ यहाँ प्रस्तुत गर्छिन्छ, उहाँहरूको त्यो भनाइलाई केही पनि हजुरहरूले माइन्ड नगर्छ होला, किनभने आफ्नो परिवारमा जे बितेको हुन्छ त्यहाँ आएर भन्छिन्छ। हामी आफ्नो आमा छोरा आफ्नो तरिकाले काम गरिरहेछु, आफ्नो ठाउँबाट आफूले गर्ने कामहरू गरिरहेछौँ। उहाँहरूको त्यो बिचमा फन्डा ल्याउने काम हुन्छ, उहाँहरूलाई भन्न दिनुहोस्। मेरो आमा छोरा पछाडि फर्केर हेर्दैनौँ, हामी अगाडि बढ्दै गर्छौँ। हजुरहरूको सधैँभरि आशीर्वाद लागिरहेको छ हामीलाई, हामी त्यही हो हजुर। माया हजुरहरूको आशीर्वाद सबै लागोस् हामीलाई चाहिँ। आमा छोरालाई हजुरहरूले गरिराखेको माया सधैँभरि मेरो शिरोधरमा हुनेछ। हजुरहरूको मायालाई कहिल्यै पनि डगमगाउन दिन्नौँ हामी, तर उहाँहरूलाई बोल्न दिस्यो, बोल्न पाउनुहुन्छ। जल्नेहरू जल्दै गर्छन्, हजुरको रफ्तार चल्दै रहन्छ। No worry sis, thank you मेरो दिजु, thank you प्यारी मामु, एकदमै धन्यवाद। हजुरको माया सधैँभरि रहनेछ। मेरो तिज त एकदमै राम्रो भयो भाइ, एकदमै राम्रो भयो, खुसी साथ एकदमै राम्रो, सबसे राम्रो, यत्रो वर्षभरिमा सबैभन्दा राम्रो तिज पनि हो मेरो। अनि हजुर पनि नपढ्नु नराम्रो कमेन्ट। हस् स्योर बहिनी स्योर, होइन कहिलेकाहीँ पढ्नुपर्छ जस्तो लाग्यो कि बहिनी, कि उहाँहरूलाई खालि गरे पनि जस्तो गरे भने पनि मेरो छोराले गरेको मेहनत, मेरो छोराको आफ्नो पढ्ने क्षमता मेरो छोरामा छँदैछ, त्यसमा उहाँहरूले मलाई नराम्रो भने पनि भनौँ केही फरक पर्दैन मलाई। तर मेरो छोराको अगाडि बढ्ने रफ्तार, उसले आफूले गर्ने कर्म अनुसार जहिले अगाडि बढिरहन्छ, जहिले आमाको ब्लेसिङ भइरहन्छ। हजुरहरू जस्तो आमा पाएको छ मेरो छोराले। अनि रह्यो कुरा हजुरहरू जस्तो आमाहरू, दिदीभाइ, दाजुभाइको सबैको सपोर्ट पाएको छ, त्यसमा चाहिँ त्यो जति घमण्ड गर्न लायक छोराछोरी कसको हुन्छ र? यसमा मैले बोल्नुपर्ने ठाउँै छैन। बारम्बार मेरै छोराको बयान यहाँनिर गर्दाखेरि पनि ए त्यही कसैले नपाएको छोरा भन्ने हजुरहरूले नै हुन्छ, नबोलौँ हजुरहरूले नै अनेक किसिमको अनि क्वेसन गर्नुहुन्छ। यसमा मेरो भन्नु केही छैन, तर मेरो छोराले हजुरले जति जे भने पनि आफ्नो रफ्तार बढाइरहन्छ, उसको आफ्नो भाग्यले खाने कुरा, आफ्नो कर्मले खाने कुरा हो। यसमा हजुरले डाहा गरेर कसैले केही गरेर केही पनि हुँदैन हजुर। हेलो सिस, नमस्ते नमस्ते, ठिक छ, हजुरको खबर के छ? नमस्ते नमस्ते। हाई दिजु, गुड इभिनिङ, गुड इभिनिङ मेरो बहिनी। सन्चै कस्तो भयो तिज? हेलो दी, हेलो मेरो बहिनी। नमस्ते Teej sis, happy Teej from Abu Dhabi, thank you. कति राम्रो मायालु हुनुहुन्छ, thank you हजुरले। हेलो सिस नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु, हजुरलाई कस्तो छ? हजुरको तिज कस्तो भयो? एकदमै राम्रो, एकदमै खुसी साथ, एकदमै रमाइलो साथ बित्यो मेरो तिज चाहिँ। हजुरहरूको कसरी बित्यो तिज भन्छु? कता हुनुहुन्छ? म घरमै छु। Watching from Portugal, thank you. विदेशबाट पनि धेरै माया, त्यस्तो दुःख कष्टको लाइफ हुँदा पनि धेरै धेरै तरिकाले जिन्दगी कष्टकर जिन्दगी बिताउँदा पनि मलाई चाहिँ हजुरहरूले त्यताबाट पनि माया गरिदिनु भएको छ, धन्यवाद। एकैछिन यो नेटले प्रब्लम गरेको। नमस्ते नमस्ते सबैजनालाई फेरि पनि नमस्ते। हजुरहरूको तिज के कसरी गयो? हजुरहरूले राम्रोसँग सबै भव्य तरिकाले मनाइसक्यो होला भन्ने मैले आफ्नो आशा राखेकी छु। हजुरहरूको कस्तो तरिकाले बित्यो? सबैजनालाई धन्यवाद, मलाई धेरै माया गरेर धेरै आशीर्वाद दिएर हजुरहरूको सधैँभरि मलाई साथ सपोर्ट भइरहनेछ।
कस्तो वार्निङ आएको जस्तो भयो, के भएछ? राम्रो भयो आन्टी, राम्रै हुनुपर्छ सबैको। दिदी नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? भाग 4 कहिले आउँछ दिदी? आउँछ भेरी सुन। तिज त 12 12 आवर ड्युटी गरेर हो नि बहिनी, विदेशमा त त्यही हो बहिनी, तिज पनि थाहा हुन्न, दसैँ तिहार पनि थाहा हुन्न, केही पनि थाहा हुन्न। मैले पनि भोगेको छु बहिनी, तर पनि खुसी लाग्यो त्यस्तो हार्ड ड्युटी सकेर पनि ड्युटी टाइमलाई पनि म्यानेज गरेर मेरो लाइफ टाइमलाई धेरै धन्यवाद हजुरलाई। हो नि प्यारी मामु। हजुर कति राम्री सिस, हजुरले मलाई माया गर्छिन्छ नि त, आउनुहुन्न? आउँछु नि, आयो भने भन्छु नि, आइरहन्छु प्रायः, म घुमिरहन्छु राम्रो राम्रो ठाउँ, आफ्नो देशको सबै ठाउँमा घुम्न गइरहन्छु म, मठ मन्दिर भएको ठाउँमा प्रायः ठाउँ पुगेकै हुन्छु। आउँछु नि झापा, किन नआउने र मेरो देशको हो नि सिस, गाह्रो छ नि लाइफ बिताउन, हो नि प्यारी मामु। नेटले धोका दिएर नेट नै बन्द छ, नेट त्यस्तो छ प्रब्लम, अब के गर्ने होला? बस्न मन लाग्छ, जहिले बस्न मन लाग्छ, आफूलाई माया गर्ने दिदीबहिनी दाजुभाइहरूको माया पनि लाग्छ, तर के गर्नु, नेट यस्तै छ, जस्तो राम्रो नेट राख्यो भने पनि यस्तै भइरहेछ, हेर्छु न। हेलो सिस, हेलो हेलो, नमस्ते आन्टी, नमस्ते। हजुर नेटै छ, अब के गरौँ त हजुर, यसले धोका दिइरहेछ। हो र डियर सानो हो नि है, हजुरले अफलाइन जानुहोस् भने जानुपर्ने रहेछ, आउनुहोस् भने हजुरको त्यो आदेश अनुसार आउनुहोस् अनलाइन भने आउनुपर्ने रहेछ, जानुहोस् भने जानुपर्ने रहेछ। मेरो नेटले धोका दिए पनि मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी आशीर्वाद दिने सबैजना होइसिन्छ, उहाँहरूले धोका दिनु भएन मलाई। नेटले धोका दिएर केही पनि हुँदैन। हजुरले भन्न खोजेको जा भनेर जाने, आ भनेर आउने होइन नि त हजुर। म welcome to Jhapa हजुरलाई, अनि इलाम पनि घुम्नुपर्छ है दिजु। हस् स्योर बहिनी स्योर। हजुर मेरो नेट स्लो छ हजुर, स्लो भइरहेछ जस्तो छ, अस्ति राम्रै चलेको थियो, फेरि 2 दिन नेट थिएन अनि त्यसमा पनि आइएन, फेरि आज यस्तो भयो। हो नि सोनासिस, हो नि, अब चल्नुपर्ने रहेछ, के थाहा उहाँले जानुहोस् भने जानुपर्ने रहेछ, आउनुहोस् भने आउनुपर्ने रहेछ। हो नि प्यारी मामु, यहाँको नेटको प्रब्लम जस्तो राम्रो हाई स्पिडको राख्यो भने पनि नेटको एकदमै प्रब्लम छ। माया मात्र होइन दी, हजुरप्रति सम्मान आउँछ, त्यही भएर कसम नराम्रो भनेको सुन्न सक्दिनँ, अनि के गर्नु हो नि। हजुरले माया हृदयदेखि नै हार्ट टु हार्ट गर्सेको छ नि त बहिनी, त्यही भएर हो। Thank you मेरो बहिनी, thank you, सधैँभरि हजुरको साथ सपोर्टको अपेक्षामा छ हजुरको दिदी, thank you. Love you sis, love you मेरो बहिनी, लभ you. त्यति टाढाबाट पनि बसिराख्नु भएको छ। हेलो हजुर, दर्शन दर्शन, म काठमाडौँमा छु हजुर, काठमाडौँमा छु म।